नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रो सानो बच्चाहरू, नवजात शिशुहरूले चाहिँ कस्तो रङको दिशा गर्दाखेरि चाहिँ समस्या हुन सक्छ भनेर केही सामान्य जानकारी राख्छु। धेरैजना अभिभावकहरूले चाहिँ मेरो बच्चाले यस्तो रङको दिशा गर्छ, यस्तो खालको दिशा गर्छ, यो समस्या हो कि होइन भनेर पनि सोध्ने गर्नुहुन्छ। त्यसैको बारेमा केही जानकारी राख्छु। जस्तो बच्चाले चाहिँ माटो जस्तो दिशा गरेको छ अथवा खैरो खालको दिशा गरेको छ र त्यो सँगसँगै बच्चाले तोरीको तेल जस्तै गाढा खालको पिसाब गरेको छ भने जन्मजात केही समस्या छ कि भनेर बुझ्नुपर्ने हुन्छ। त्यो समस्या चाहिँ बाइल डक्टमा हुन सक्छ, भनेको चाहिँ कलेजोनिर एउटा बाइल डक्ट भन्ने हुन्छ, त्यो चाहिँ जन्मजात त्यति राम्रोसँग नफुलेको अवस्थामा चाहिँ यस्तो समस्या हुन सक्छ भनेर भनिन्छ। त्यस्तो अवस्थामा चाहिँ चिकित्सकसँग परामर्श लिनु आवश्यक हुन्छ है। यो सँगसँगै बच्चालाई जन्डिस पनि देखा पर्ने हुन्छ। धेरै जसोमा चाहिँ सुन्तला कलरको जन्डिस है, सुन्तला जस्तो त्यस्तो पहेँलोपना बढ्दै आउने हुन्छ। अर्को भनेको यदि बच्चाले कालो रङको दिशा गरेको छ भनेदेखि है, सुरुको 48 घन्टासम्म चाहिँ हामीले मेकोनियम भनेर भन्छौँ। 5-6 दिन पछाडि पनि मेकोनियम भन्ने दिशा जुन गरिसके पछाडि पनि बच्चाको दिशाको कलर चाहिँ कालो रङको छ भनेदेखि चाहिँ भित्रपट्टि कुनै रगत बगेको छ कि आन्द्रातिर भनेर शङ्का गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पनि चिकित्सकको परामर्श लिन आवश्यक हुन्छ। त्यस्तै गरेर यदि बच्चाको दिशामा रगत छ भनेदेखि चाहिँ हामीले दुई तिनवटा समस्या छ कि भनेर बुझ्न सकिन्छ। जस्तो कुनै आमाले कुनै खाएको खानेकुराको एलर्जीको कारणले त्यो प्रोटिन, जस्तो काउ मिल्क प्रोटिन एलर्जी भन्ने हुन्छ, त्यस्तो चाहिँ आमाले खाइरहनु भएको छ भनेदेखि चाहिँ, गाईको दुध खाइरहनु भएको छ भने बच्चालाई चाहिँ त्यो प्रोटिनको एलर्जीले गर्दाखेरि पनि दिशाको रङ चाहिँ रातो हुन सक्छ। कहिलेकाहीँ ल्याक्टोज राम्रोसँग पाचन गर्न नसक्दाखेरि त्यसको कारणले गर्दाखेरि पनि हुन सक्ने हुन्छ। र त्यस्तै गरेर इन्फेक्सन सङ्क्रमण भयो भने अथवा त्यो दिशा घर वरिपरि फिसर भन्ने हुन्छ, त्यो फिसर भयो भनेदेखि पनि हुन्छ। कतिपय बच्चाहरूमा चाहिँ आमाको दुधमा निप्पलनिर चाहिँ इन्फेक्सन भएको छ, घाउ भएको छ भने त्यही रगत निल्दाखेरि पनि यस्तो समस्या देखिन सक्छ। यस्तो अवस्थामा पनि चिकित्सकको परामर्श लिन आवश्यक हुन्छ। र कतिपय आमा बुवाहरूले चाहिँ यस्तो फोका जस्तो दिशा गरेको छ भनेर भन्नुहुन्छ। यसमा चाहिँ हामीले फोर मिल्क र हाइन्ड मिल्कमा इम्ब्यालेन्स भयो भने हुनसक्छ भनेर भन्छौँ। यस्तो अवस्थामा धेरै आत्तिन पर्दैन। यस्तो अवस्थामा चाहिँ राम्रोसँग बच्चालाई अलिक टाइम मिलाएर कम्तीमा 15-20 मिनटसम्म चाहिँ दुध चुसाउनु होला है। त्यसो गर्यो भनेदेखि चाहिँ त्यो समस्याको समाधान हुन सक्छ। र मैले पहिला भनेका समस्याहरूको लागि चाहिँ एकचोटि यदि त्यस्तो समस्या छ भनेदेखि चाहिँ चिकित्सकको परामर्श लिन आवश्यक हुन्छ है त।